So guys, hello, welcome back to my new vlog. अब तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज पनि फेरि हामी हिँडिसकेका छौँ यसो वनपाखातिर। आज पनि हामी तिनैजना मात्र हो, केटाहरू अगाडि हिँड्दैछ। सो म लास्टमा त्यो चुन्डाउँदै हिँडिरहेको छु है। आज पनि तिनजना चट्ट लागिसकेको छ मस्तीको ठाउँतिर। केही भेटिन्छौँ कि? हाम्रो विशाल सोल्टी छ यहाँ, उहाँ ओसने छ र म आज पनि तिनजना जस रमाइलो गर्नुपर्छ नमरे पनि। गाइस हेर्नु सक्नुहुन्छ है, वनपाखा यस्तै छ। गाइस अब हामीले भरे कति चाहिँ मार्छौँ होला त, कति चाहिँ भेट्छौँ होला त, त्यसमा निर्भर गर्नुपर्दछ। कुरा त त्यही नै हो। हाम्रो लोकेसन चाहिँ बवाल छ क्या, यी रोटै रोड रोटै रोड हिँड्यो, यी मुनि वन, यी माथि वन, जतातता पनि भेट्न सकिन्छ। अब त्यहाँ अलिक पर पर जानुपर्दछ हामीले, त्यसपछि अनि भेट्ने नभेट्ने हुन्छ। अहिले त पानी परेको थियो, अहिले चाहिँ अलिक रहेको छ, त्यस्तै नै हो। बवाल गर्नुपर्छ आज पनि भ्लगमा। चराहरू त खतरा खतरा कराउँछ नि फेरि हामीले नभेट्यो भने। मुजुरहरू बवाल बवाल कराउँछ है। एक्सन अनि सक्छ त। मौसममा आएर आज चाहिँ ब्याड लक दिन हो है क्या, एउटा पनि भेटाएको छैन अझसम्म। अस्ति त आउँदा आउँदै भेटाएको थियौँ बाटो बाटोमै, आज खोइ के भयो, दिनलाई पनि पानी पर्ला जस्तो भएको छ, यी कालो बादल भएर आइसकेको छ। जे होस् पानी चाहिँ नपरोस् भन्न चाहन्छु म, अरू त जेसुकै होस् होइन, म त त्यही भन्छु। अब हाम्रो लोकेसन चाहिँ यतै यतैतिर है, यही वनतिर हुन्छ, जहिले पनि यही वनतिर हो। अब यता पारिपट्टितिर अस्ति चाहिँ मुजुर खतरा थियो, आज त एउटा पनि छैन, सब भागेको जस्तो छ। गाइस लोक अब हम चल चुके हैं ऐसा ऐसा। अब मलाई हिन्दी त बोल्न आउँदैन, त्यही पनि यसो ट्राई मारिदिएको। जे होस् गाइसहरू, अब हामी चाहिँ वनतिर यता छिरिसकेको छौँ। हाम्रो होम मिनिस्टर अगाडि हिँड्दै हुनुहुन्छ क्याप्टेन साहेब, म पछाडि पछाडि हिँड्दैछु। अब भेट्छौँ कि भेट्दैनौँ, हेर्न सक्नुहुन्छ वन चाहिँ खतरा छ। जे होस् यो वन राउन्ड हान्नुपर्ने हुन्छ हामीले। मजुर गराएको सुन्नुभयो गाइस, यस्तो जङ्गलमा आएको छु मैले चाहिँ, हेर्न सक्नुहुन्छ वनै वन छ जताततै। योभन्दा माथि माथि झन् खतरा ठुल्ठुलो वन छ। यस्तो लगायो म चाहिँ प्रस्थान गरिसकेको छु यहाँ वनतिर होइन, भेटेला कि नभेटेला गाइस। सो गाइसहरू अहिले चाहिँ अँध्यारो पनि भइसकेको छ र चट्ट चराहरू पनि भेटाएर त्यहाँ राखिसकेका छौँ बास। अब हामी चाहिँ साथी कुर्नुपर्ने हुन्छ यहाँ अगाडि गएर चट्ट, अनि साथी कुर्न आउँदैछु म चाहिँ। मैले त छुट्टै ठाउँमा राखेको, केटाहरू कोही यता माथि गएको छ, कोही यता तल गएको छ, तिनजना छौँ, तिनतिर लागेको छौँ। अरू केटाहरू आएको छ कि त्यो पनि थाहा छैन। हेर्न सक्नुहुन्छ पुरा अँध्यारै भइसक्यो। एक्लै एक्लै डरको अगाडि जित छ भनेर हिँड्नुपर्ने हुन्छ है हामी चाहिँ। सो गाइस केटाहरू चाहिँ अहिलेसम्म कोही पनि आएको हुन्छ, म मात्रै छु अहिलेसम्म चाहिँ। अब केटाहरू एकछिन पछाडि आउँछ होला भन्ने मैले आशा राखेको छु, किनभने अँध्यारो भइसक्यो, पुरा अँध्यारो भइसक्यो। हेर्न सक्नुहुन्छ पुरै अँध्यारो छ। एउटा भाइ चाहिँ यहाँ आइसकेको छ भन्ने बित्तिकै। सो अरू कोही पनि आएको छैन, अरू कोही पनि भन्दा पनि यहाँ एकजना मात्र आउनु बाँकी, एउटा भाइ एउटा भेटाइनस्। हेर्न सक्नुहुन्छ यो भाइले एउटा पनि भाग राखेको छैन होइन। अब ओसन भाइले त्यो यता माथितिर गएको छ। गाइस अब अर्को भाइ पनि आइसकेको छ। यो पनि आयो ल, कति राखेको छ नि गाइस। अब चाहिँ हामीले रेडी भइसक्यौँ टर्च बोकेर, अब सबै कुरा रेडी भइसक्यो। गुलेली पनि रेडी छ, टर्च पनि रेडी छ, यहाँ अर्को टर्च पनि छ झोलामा, नत्र यतिखेर हामीले पाक्ला पुक्लो भाग्लो बनाइसक्थ्यौँ।
त्यही नै हो। अब पुरा अब चाहिँ खत्रै रात परिसकेको छ। माथि हेर्न सक्छ ताराहरू, अलिकति क्यामेराले क्याप्चर गर्नु नसकेको अवस्था हो यो चाहिँ। हाम्रो दोष होइन, क्यामेराको दोष हो। यसलाई चाहिँ अब त्यो चाहिँ क्यामेरालाई भन्नु है। है हो, त्यही नै हो अहिलेको लागि अपडेट। गाइस अब चाहिँ हामीले कालिज हान्न चलिसकेको छौँ। त्यही नै हो, अब कतिको मर्छ कतिको के हुन्छ त्यो चाहिँ अब पछि हेर्नुपर्छ। जे होस् मरे नि नमरे नि भ्लग चाहिँ आउँछ, त्यही नै हो। अब हिँड्दैछौँ साथीहरूसँग, केटाहरूले डाँडेको ठाउँमा हिँड्दैछौँ अहिले चाहिँ। अब त्यही नै हो, अब मर्छ मर्दैन त्यो अहिले पछि भरोसा हुन्छ। मऱ्यो भने देखाउँला, मरेन भने पनि देखाउँला, अब जे भए पनि। त्यही नै हो है केटाहरू सब अगाडि अगाडि हिँड्दैछन्। म यसरी सर्टकट हिँडिदिन्छु होइन। यहाँ एउटा भालु खतरा देखाएको छ अहिले।
हामीले कालिज भेटेको अवस्था। यो गयो उड्यो।
अब यो म
ल अब हामी चल्दिएको तलतिर
त्यसो
अर्को कालिज खोज्नु।
कस्तो बाटो रहेछ।
ल हामी हिँड्दैछौँ।
सो गाइस हामीले चाहिँ भेटेको थियौँ एउटा बल्ल बल्ल, त्यसले पनि एक चान्स बाहेक दिएन, त्यो पनि उड्यो। र अब हामी अर्को स्थानमा जाँदैछौँ। अब त्यसमा त्यसले के साथ दिन्छ कि दिँदैन होइन, त्यसमा निर्भर रहनु पर्दछ। रमाइलो हो नमरे पनि।
ल हामी अर्को स्थानमा आइसकेको छौँ। बाटो कता हो खोज्दै हिँड्दैछु। तल पनि ल है
झर्छ क्या झर। सो फाइनली गाइस अब कालिज पनि उड्यो। आज ब्यान्डक दिने रहेछ। यहाँ झरेको पनि, झरेको मतलब लागेको लागेको हो। अब कहाँ गयो माथि यहाँ बोर्डबाट झरेको पनि छैन, उडेको पनि छैन, बोर्डमा पनि छैन। अब त्यो उड्यो त होला, खोइ उडेको आवाज चाहिँ सुनिनौँ है हामीले। यस्तो अप्ठ्यारो बाटो आएको छौँ। यस्तै नै हो। अब हामी घर लाग्दैछौँ, अब लाग्यौँ घरतिर।
घरतिर।
अब त्यो भ्लग चाहिँ इन्जोय गर्नु होला, चराचुरी नमरे पनि, कालिज नमरे पनि।
नआयो भने
त्यही नै हो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला। म यस्तो यस्तो भिडियो हाल्छु इन्ट्रेस्टिङवाला, अलिक होइन कमेडीवाला जस्तो भए नि यसो गाउँघरको। त्यही नै हो गाइस, अब लाग्नुपर्ने हुन्छ घरतिर, लाग्दै पनि छौँ। त्यही नै हो, रात पनि परिसकेको छ मजाले। अब भ्लग चाहिँ हामी डेली हाल्छौँ है, कालिज सालिज नमरे पनि। त्यही नै हो। अहिले चाहिँ म घरमै आइसकेँ, घरभन्दा पनि बारीमा आइसकेँ। यसो आजको भ्लग चाहिँ इन्ट्रेस्टिङवालै छ। जस कालिज नमरे पनि बवाल चाहिँ बवालै छ है, हेर्न सक्नुहुन्छ। त्यस्तै हो, इन्जोय गरिदिनु होला भन्छु है। ल भ्लग हेरेर अब जस कालिज नमरे पनि रमाइलो चाहिँ रमाइलो गर्नुपर्छ। त्यो मर्छ नै भनेर त हामी गएको होइन है, भ्लग हाल्ने हो रमाइलो गर्ने हो भनेर नै जाने हामी, मेन उद्देश्य त त्यही नै हो। अब जे होस् आज नि रमाइलो भयो, अब त्यही भन्न चाहेँ। रात परिसकेको छ अहिले चाहिँ। अब सबैजनालाई गुड नाइट त्यही भन्न चाहेँ। ल अहिलेलाई म बिदाई हुन चाहेँ।